मामु, म 2 बजे चिया पकाएर खान दिन आउँछु है, पिर नगर्नु। भ्रष्टाचार विरुद्धको जेन्जी आन्दोलनमा जानुअघि 22 वर्षीय रसिक खतिवडा खत्रीले आफ्नी आमा रचनासँग गरेको यो अन्तिम बाचा थियो। तर भदौ 23 गतेको त्यो दिन रसिकले बाचा गरे जस्तो 2 बजेको चिया पकाउन उनी कहिले घर फर्किएनन्। प्रदर्शनमा गोली लागेर उनको निधन भयो र उनी देशका लागि शहीद बने। 2060 साल माघमा काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 10 मा जन्मेका रसिक होटल म्यानेजमेन्ट पढेर आफ्नै ठूलो रेस्टुरेन्ट खोल्ने सपना बोकेका परिवारका लागि भविष्यको आशा थिए। आमालाई सधैँ मामु भनेर बोलाउने रसिलो स्वभावका उनी घरमा सबैको ख्याल राख्थे। ऊ सधैँ मेरो लागि चिया बनाइदिन्थ्यो। उसले बनाएको चिया संसारकै मिठो लाग्थ्यो, बक्कानिँदै आमा रचनाले भनिन्। आन्दोलनमा जाने दिन पनि उनले हतार हतारमा जम्मा 3 गाँस मात्र भात खाएर निस्केका थिए। देशको मुहार फेर्न निस्केका उनको सपना आन्दोलनको क्रममा पेट र कोखामा गोली लागेर टिचिङ अस्पतालमा ज्यान गयो। प्रदर्शनको दिन दिउँसो करिब 1:30 बजे नै उनलाई गोली लागिसकेको थियो, तर आमालाई केही थाहा थिएन। साँझ उनका साथीहरूले उनको ज्याकेट र मोबाइल मात्र ल्याइदिएर क्याफेमा छ भनी ढाँटेका थिए। राति अस्ट्रेलियाबाट छोरीले भिडियो पठाएपछि मात्र आमाले आफ्नो छोरा अब संसारमा नरहेको थाहा पाइन्।
मेरो छोराले त छातीमा दुई गोली खाएर गयो होइन, म पनि त गोली खान तयार छु, जे गर्नुपर्छ म तयार छु कि। तर अहिले हामीलाई काम गरेर देखाउने कसले? कहिले यो भनेको छ, कहिले त्यो भनेको छ, यो जेन्जी भनेको छ, यो भनेको छ। आखिर कामै कसैले गर्दैनन्। हेर्नु त, आफ्नै सत्तामा जान खोजेको छ, सबैको एजेन्डा एउटै बोकेर गएर यस्तो गर्ने हो भनेर भनेर उहाँहरूलाई हामीले विश्वास गरेर अगाडि बढाउनु, कसैले कसलाई विश्वास गर्ने ठाउँै छैन कि यो त अहिले।
बुबा पुरुषोत्तम खतिवडा खत्री, जो अहिले नेपाल टेलिकममा जुनियर कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ। आन्दोलन हुनुभन्दा अघिल्लो दिन भदौ 22 गते शुक्रबार उहाँको छोरासँग अन्तिम भेट भएको थियो। उहाँहरू घरको कौशीमा बसिरहेको बेला रसिकले भोलिपल्ट जेन्जी आन्दोलनमा जाने कुरा सुनाएका थिए। उहाँले छोरालाई त्यस्तो आन्दोलनमा जानु हुँदैन भनेर सम्झाउन खोज्नु भएको थियो, तर रसिकले जवाफमा भनेका थिए, होइन बुबा, यो हाम्रो पुस्ताको आन्दोलन हो, हामीले साथ दिनै पर्छ। हामीले शून्यबाट सङ्घर्ष गर्यौं, बिहान 5 देखि राति 10 बजेसम्म काम गरेर दुःख गर्यौं, त्यो सबै छोराकै लागि थियो। अब छोरा नै नरहेपछि त्यो सबैको के अर्थ रह्यो र? उहाँले प्रश्न गर्नुभयो। खतिवडाका एक छोरा रसिक र एक छोरी रसिला छन्। रसिला अस्ट्रेलियामा बस्दै आएकी छिन्। छोराको निधनसँगै आफ्नो वंश नै सकिएको पीडा उहाँले व्यक्त गर्नुभयो।
सब जनताहरूले मिलेर उहाँको सपना पुरा गरिदिनु भने उहाँले आत्माले शान्ति पाउँछ। अब अहिले नै गरेन भने कहिले गर्नुहुन्छ? त्यही हो मेरो चाहिँ भनाइ, के भने अब सबजना एकजुट हौँ, यो पार्टी ऊ पार्टी भन्दिनँ म क्या, राम्रो उनीहरूको सपना जुन पार्टीले चाहिँ पुरा गर्न सक्छ त्यो पार्टी योग्य पार्टी छानेर चाहिँ अब भोट, अब चुनाव भनिरहेको छ, भोटिङ होस् भन्ने म चाहिँ भन्न चाहन्छु।
अस्ट्रेलियामा बस्दै आएकी दिदी रसिलाका अनुसार रसिक आमा बुबालाई एक्लै छाडेर विदेश जान चाहँदैनथे। उनलाई देशमै बसेर गर्ने सङ्घर्ष प्यारो थियो।
सबसे ठुलो इच्छा चाहिँ अब यो सरकारबाट छ। यो सरकार नै अब धेरै हुनुहुन्न। मम्मी बाबाले भने जस्तो अब हाम्रो जेन्जी भाइ बहिनीहरूदेखि लिएर घाइते भाइ बहिनीहरूदेखि लिएर धेरै टिम बनाएर नचाहिने नचाहिने टिमहरू बनाएर होइन उहाँहरूले ज्ञापन पत्र दिएर उहाँहरूलाई काम गर्न पनि दिनुभएको छैन सरकारलाई पनि। त्यसो नगर्नुहोस्, ठिक छ, सबैजनाको विचार फरक होला तर एजेन्डा एउटै थियो। त्यही भएर अब सबैजना मिलेर नमिले पनि मिले जस्तो गरेर होइन एजेन्डालाई बोकेर अगाडि बढेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेरो भाइले न्याय पाउँछ।
आज खतिवडा परिवार आफ्नो प्यारो छोराको यादमा शोकमा डुबेको छ। उनीहरूको एउटै माग छ, रसिक लगायत 45 जना शहीदको बलिदान खेर नजाओस् र उनीहरूको हत्यामा संलग्नलाई कडाभन्दा कडा कारबाही होस्। रसिकको कोठा रित्तो छ, तर उनले छाडेर गएका यादहरू र अधुरो सपनाले परिवारलाई हरेक पल पोलिरहन्छ। अब सरकार र सरकारवाला निकायले गर्ने काम रसिक जस्ता हजारौं युवाले देखेको सपनालाई साकार पार्नु हो, जसका लागि सरकारले भ्रष्टाचार अन्त्य गर्ने र युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण सृजना गर्ने ठोस कदम चाल्न आवश्यक देखिन्छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, सार्वजनिक सेवा प्रसारण, NTV news, काठमाडौँ।